को बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। यो अवगतै भएको कुरा छ, सङ्घीय मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को सङ्ख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको सङ्ख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्यीय मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यवहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ। त्यसरी नै हामीले सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाफदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गर्न केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिएको छ र यसले गर्दाखेरि समस्त निजामती कर्मचारी र आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको हामीले पाएका छौँ। सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयमा थप पारदर्शी एवं स्वच्छता कायम गर्न सुशासनको प्रत्याभूति दिन हामीले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पनि सङ्घीय संसदमा हामीले पेश गरेका छौँ। यसले मूलतः मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने एउटा लचिलो व्यवस्था गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। सन् 2035सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने र कुल जडित क्षमता 28,500 मेगावाट पुर्याई आन्तरिक खपत करिब 13,500 मेगावाटबाट 15,000 मेगावाट विद्युत निर्यात क्षमता विकास गरी द्विपक्षीय र उपक्षेत्रीय बजारमा नेपाललाई विश्वसनीय स्वच्छ ऊर्जा आपूर्तिको लागि हामीले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 पनि हामीले तयार गरेका छौँ। अर्को हामीले सहकारी संस्थाका सदस्यको बचत फिर्ता र शोध भर्ना प्रक्रियालाई व्यवस्थित बनाउन कार्यविधि हामीले एउटा ल्याएका छौँ। 2083 पनि जारी भएको छ। हालसम्म 10वटा सहकारी संस्थाबाट 1754 जना बचतकर्ताले 2,63,90,000 बचत फिर्ता पाउनु भएको छ। त्यसरी नै हामीले अनुदानको मल वितरण व्यवस्थापन दोस्रो संशोधन कार्यविधि 2083 हामीले तयार पारेका छौँ। अहिले मैले एकदमै डिटेलमा गरेको छैन, यसको डिटेलको जानकारी यहाँहरू सबैजनाले यस कार्यक्रमपछि उपलब्ध हामीले गराउने पनि छौँ। त्यसमा अझ यसको डिटेलमा सबै जानकारीहरू आउने नै छ। मैले एकदम संक्षिप्तमा मात्र अहिले यहाँहरूलाई जानकारी गराएँ। अर्को हामीले राष्ट्रिय नीति तर्जुमा तथा नीति परीक्षण एकीकृत ढाँचा कार्यान्वयनमा ल्याएका छौँ। यसको पनि डिटेल पछि हामीले उपलब्ध गराउने तपाईँहरूको इन्फर्मेसनमा आइ नै हाल्छ। हामीले अर्को नेपाली सेनाको भर्ना, छनौट, तालिम, अध्ययन बढुवालाई थप व्यवस्थित बनाउन हामीले सैनिक सेवा छैटौँ संशोधन नियमावली 2083 पनि हामीले स्वीकृत गरेका छौँ। यसमा मैले डिटेलमा यहाँहरूलाई यसमा म गइनँ। यस स्लाइडमा हामीले 17वटा कार्यविधि, 14वटा विधेयक तर्जुमा, 8वटा कार्ययोजना, 4वटा मार्गदर्शन, 14वटा मापदण्ड, 3वटा नीति लगायत हामीले 100वटा जति कानुनहरू हामीले 100 दिनभित्र हामीले तयार पार्न हामी सफल भएका छौँ। यसको पनि डिटेलमा यहाँहरूलाई उपलब्ध भइ नै हाल्छ। अब म सुशासनतिर प्रवेश गर्न चाहेँ। हामीले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग राहुल आयोगको बारेमा हामीले यसभन्दा अगाडि पनि जानकारी गराइ नै सकेका छौँ। राहुल आयोगलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको पनि जानकारी गराएँ। अर्को हामीले 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्ने निर्णय पनि गरेका छौँ। यसले चाहिँ थप जति पनि हाम्रो संरचनाहरू छ त्यसलाई अझ व्यवहारिक बनाउने, अझ त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सहजता पुर्याउने हामीले मानेका छौँ। सार्वजनिक पदाधिकारीको पदभुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश हामीले ल्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न आयोग, विश्वविद्यालय, बोर्ड, समिति लगायत राजनीतिक पहुँच र प्रभावबाट नियुक्त पाएका पदाधिकारीहरूको नियुक्ति खारेजी भएको थियो भने त्यो पदपूर्ति गर्न हामीले चाहिँ पारदर्शी ढङ्गबाट अलिकति ओपन कम्पिटिसनबाट यसलाई निकै नै पारदर्शी बनाएर हामीले पदपूर्तिको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। हिजो भर्खर मात्र हामीले विश्वविद्यालयका उपकुलपतिहरू पनि पदपूर्ति गरेर यहाँहरूलाई सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा पनि थोरै मैले जानकारी पनि गराउन चाहेँ। सम्भवतः नेपालमा पहिलो पटक हामीले एकै पटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो, सर्टलिस्ट गरेर। त्यहाँबाट पनि हामीले विज्ञहरूलाई नै बोलाएर अन्तर्वार्ता पनि हामीले गरेका थियौँ र सकेसम्म राजनीतिक हस्तक्षेप नगर्नको लागि हामी चाहिँ एकदमै संवेदनशील भएर हामीले त्यो पदपूर्ति पनि गरेका थियौँ र अन्य धेरै निकायमा पनि पारदर्शी रूपमा फ्री कम्पिटिसनबाट हामीले पदपूर्ति गर्न हामी सफल पनि भएका छौँ। त्यसै गरी हामीले राष्ट्रिय सदाचार नीति 2083 पनि हामीले जारी गरेका छौँ। यसले चाहिँ समाजमा सबै क्षेत्रमा अलिकति इमान्दारिता, निष्ठा र सदाचारलाई संस्थागत गर्ने भनेर हामीले विश्वास लिएका पनि छौँ। विगतमा राजनीतिक नियुक्तिबाटै जिल्लाको विभिन्न समस्या, भूमिका समस्याहरू सम्बोधन हुने गरेका थिए। त्यसमा चाहिँ अलिकति राजनीतिक नियुक्ति भएको हुनाले विभिन्न हामीले जति सोचेका थियौँ त्यो अनुसार प्रभावकारी काम हुन नसकेको हुनाले हामीले योपालि 77 जिल्लामा जिल्ला समितिहरू गठन गरेर अलिकति स्वतन्त्र ढङ्गमा काम गर्नको लागि हामीले कार्य अगाडि बढाएका छौँ। हामीले संस्थागत स्मृति सञ्चालन तथा हस्तान्तरण ढाँचा कार्यान्वयनमा पनि ल्याएका छौँ। यसले व्यवस्थापन कार्य निरन्तरता तथा संस्थागत दक्षता अलिकति बढाउने हामीले अपेक्षा गरेका छौँ। त्यसरी नै अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित 12वटा सूचना प्रणाली, सार्वजनिक खरिद अनुगमन कार्यालय, भूलाख सेवा विभाग तथा परराष्ट्र मन्त्रालयका सूचना प्रणालीहरूको व्यवसाय प्रक्रिया बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR कार्य अघि बढाइएको छ। यसमार्फत पनि हामीले कार्यप्रवाह अलिकति सरलीकरण हुने हामीले चाहिँ डिजिटलाइजेसनलाई अलिकति प्रवर्धन गरेका छौँ भने यसले पनि सुशासनमा थप बल पुर्याउने हामीले अपेक्षा गरेका छौँ। यसको बारेमा पनि थप जानकारी यहाँहरूलाई हुनेछ। हामीले 787वटा कार्यालय आयोजनाहरू अनुगमन गरेका छौँ भने 6145 जना राष्ट्र सेवकहरूलाई आवश्यक कारबाही सिफारिस पनि गरेका छौँ। 7वटा मुद्दा दायर भएको छ भने 101 व्यक्ति संस्था प्रतिवादी तथा 118 अर्ब बिगो दाबी कायम गरेर प्रक्रिया अगाडि बढाइएको छ। 666 बिचौलियाहरूलाई नियन्त्रणमा लिएको छ भने 170 विरुद्ध मुद्दा दर्ता भएको छ। निजी सम्पत्ति विरुद्धको अपराधमा 13,696 व्यक्ति नियन्त्रणमा हुनुहुन्छ भने 6195 मुद्दा दर्ता भएको छ। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको छ। हेलो सरकार मार्फत 10,932 गुनासो प्राप्त भएको छ। त्यसमा 877 समाधान तथा 3286 गुनासो समाधानको प्रक्रियामा रहेको छ। यसको बारेमा विस्तृत अरू सूचनाहरूलाई यहाँलाई हामीले दिने नै छौँ।